काठमाडौँको स्वयम्भू स्तूपा नजिकै जंगलमा बालिका बलात्कृत, एकजना पक्राउ। लौरो अभियानले गर्यो इन्जिनियर सागर ढकाललाई प्रधानमन्त्रीमा प्रस्ताव। तापक्रम निरन्तर घट्दै गएपछि देशभर चिसो बढ्दै। राजनीतिक दलका चुनावी भाषण एजेन्डा भन्दा गाली गलोजमै व्यस्त, कसले कहाँ के भने यो सम्बन्धी विशेष चुनावी अपडेट आजको समाचारमा हेर्नुहोस्। धान किसानको मूल्य व्यापारीको, किसान सधैँ कम मूल्यमै धान बेच्न विवश। मङ्सिर 4 गते यातायात ठप्प नहुने, मतदानका दिन कसले पाउँछन् सवारी चलाउन, यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। एपीएफलाई प्रधानमन्त्री कप क्रिकेटको उपाधि, आर्मी पराजित। यस पटकको विश्वकप नेपालीले हेर्न नपाउने सम्भावना प्रबल बन्दै, अझै पनि अन्यलपूर्ण बन्दै विश्वकपको प्रत्यक्ष प्रसारण। युक्रेन र रुस बीचको युद्ध अहिले नै वार्ताबाट समाधान हुने सम्भावना के छ, अल जजिरामा प्रकाशित एक रिपोर्ट आजको समाचारमा हेर्नुहोस्। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज धेरै चिन्ता लिनुहुन्छ भने तपाईमा विभिन्न रोगहरू निम्तिन सक्छन्, ती रोगहरू के के हुन् यो सम्बन्धी जानकारी सहित देश विदेशका 30 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सुप्रभात, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2079 साल कार्तिक महिनाको 27 गते आइतबार, इस्वी सम्वत 2022 नोभेम्बर 13 तारिक। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी ताजा खबर अपडेट सहित तपाईमा आज उपस्थित भएका छौँ। देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँले हाम्रो न्युज बुलेटिन आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया पहिलोपटक लेखिदिनु होला र रेगुलर हेर्दै आउनु भएको छ भने रेगुलर लेखिदिनु होला। आजको समाचार सुरुवात गरौँ एउटा दुःखद खबर, काठमाडौँको स्वयम्भूमा एक बालिकामाथि बलात्कार भएको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिका 15 स्वयम्भू स्तूपा जंगलमा एकजना 14 वर्षीय बालिकामाथि बलात्कार भएको छ। 14 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा धादिङ सिद्धलेक गाउँपालिका 2 पातले घर भई हाल काठमाडौँ महानगरपालिका 15 भगवान पाउ बस्ने 20 वर्षीय सुमन गिरीलाई शुक्रबार राति प्रहरीले पक्राउ गरेको हो। गिरीले ती बालिकालाई ललाई फकाई स्वयम्भू स्तूपा नजिकै जंगलमा लगेर बलात्कार गरेको प्रहरीको दावी छ। बालिका बलात्कार भएको खबर प्राप्त हुन साथ प्रहरी वृत्त स्वयम्भूबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हाम्रो नेपाली पार्टी लौरो अभियानले डडेलधुराबाट प्रतिनिधि सभाका उम्मेद्वार सागर ढकाललाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अगाडि सारेको छ। शनिबार एक विज्ञप्ति जारी गरी हाम्रो नेपाली पार्टीले 4 मङ्सिरको चुनावपछि बन्ने संसदमा ढकाललाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा उभ्याउने प्रस्ताव गरेको हो। आगामी 4 मङ्सिरपछि हुने संसदमा हाम्रो नेपाली पार्टीको तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा इन्जिनियर सागर ढकाललाई प्रस्ताव गर्ने हाम्रो नेपाली पार्टी लौरो अभियानको निर्णय भएको बेहोरा सम्पूर्ण सबैमा जानकारी गराउँदछौँ, अध्यक्ष अनन्त राज घिमिरेले विज्ञप्तिमा भन्नुभएको छ। देशभर चिसो बढ्दै गएको छ। सबैजसो क्षेत्रमा न्यूनतम तापक्रम घट्ने क्रममा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम यो वर्षको सबैभन्दा कम बिन्दुमा झरेको छ। बिहानको तापक्रम 9.7 डिग्री सेल्सियस मापन गरिएको छ। काठमाडौँ उपत्यका सहित तराईका विभिन्न ठाउँमा चिसो बढेको छ। तापक्रम घट्दै जाँदा हिमाली भूभागमा हिमपात हुन थालेको छ। आज आइतबार पनि केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। त्यसैले पर्वतारोहण र पदयात्रा गर्दा विशेष सावधानी अपनाउन आग्रह गरिएको छ। आज आइतबार देशका पहाडी भूभागमा आंशिक बदली रहेको छ। बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। आगामी मङ्सिर 4 गते अत्यावश्यक सेवाका सवारी साधन सञ्चालन गर्न दिइने भएको छ। निर्वाचन आयोगले बिरामी बोकेको एम्बुलेन्स, सब वाहन, दमकल, खानेपानीको ट्याङ्कर, फोहोर मैला ओसार पसार गर्ने सवारी साधन, दुध बोक्ने सवारी साधन सञ्चालन गर्न दिने भएको छ। सञ्चारकर्मीलाई सूचना विभाग तथा सञ्चार गृहबाट जारी परिचय पत्रका आधारमा सवारी साधन चलाउन दिने आयोगले जनाएको छ। अस्पतालमा कार्यरत परिचय पत्र प्राप्त चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारीको सवारी साधनलाई पनि नरोकिने आयोगको भनाइ छ। तर यस्ता सवारीमा मतदाता ओसार पसार गर्न पाइने छैन। अब केही राजनीतिक प्रसङ्ग। राजनीतिक प्रसङ्गमा शीर्ष राजनीतिक दलका शीर्ष नेताहरूले चुनावी सभामा के बोले यो सम्बन्धी जानकारी। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेको गठबन्धनले 2-3 वटा चुनावसम्म कायम रहने बताउनु भएको छ। चितवनको भरतपुरमा सत्तारूढ गठबन्धनले आयोजना गरेको आमसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले चितवनमा गठबन्धनलाई जिताए थप 2-3 वटा चुनावसम्म गठबन्धन कायम रहने बताउनु भएको हो। प्रधानमन्त्री देउवाले यो गठबन्धन कायम रहँदा मात्रै देशको विकास, सुशासन र राष्ट्रिय हित हुने दावी गर्नुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदलाई खेलाउन ठानेको पनि देउवाले आरोप लगाउनुभयो। ओलीले संसदलाई खेलाउन ठानेर दुई दुई पटकसम्म संसद विघटन गरे, हामीले संसदलाई फिर्ता ल्यायौँ, उहाँले सम्बोधनका क्रममा भन्नुभयो।
त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आउँदो मङ्सिर 4 गतेको प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा प्रतिगमन परास्त हुने गरी जनताले एकता प्रदर्शन गर्नुपर्ने बताउनु भएको छ। चितवनमा गठबन्धनले शनिबार आयोजना गरेको चुनावी सभामा दाहालले देशमा फेरि राजनीतिक दुर्घटना गर्न खोज्ने प्रतिगामी र अवसरवादी तत्त्वहरूलाई पुरै पराजित गर्ने गरी जनताले एकता प्रदर्शन गर्नुपर्ने बताउनु भएको छ। जसरी 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता, संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा एकताको प्रदर्शन हामीले गर्यौं, त्यसैगरी आउने मङ्सिर 4 को निर्वाचनमा पनि देशभरका जनताले गठबन्धनका उम्मेद्वारलाई अत्याधिक बहुमत दिएर विजयी बनाएपछि देशमा फेरि राजनीतिक दुर्घटना गर्न खोज्ने प्रतिगामी र अवसरवादी तत्त्वहरू पुरै पराजित हुनेछन्, उहाँले सम्बोधनका क्रममा भन्नुभयो। उहाँले भन्नुभयो, स्थिरता र विकासको नयाँ मार्ग अब खुल्नेछ। दाहालले यो निर्वाचन देशलाई अगाडि लैजाने कि पछाडि धकेल्ने भन्ने जन्म सङ्ग्रह जस्तै भएको बताउनुभयो। चितवनवासी जनसमुदायलाई म अपिल गर्न चाहन्छु, हामीले इतिहासको यो अवसरलाई बिल्कुल गुम्न दिनु हुँदैन। यो निर्वाचन वास्तवमा विकास समृद्धिको नयाँ यात्रातिर देशलाई लैजाने हो या अराजकता, निरङ्कुशता, सामन्तीतिर लैजाने भन्ने जन्म सङ्ग्रह जस्तै हुँदैछ, उहाँले सम्बोधनका क्रममा भन्नुभयो। गठबन्धन बनेपछि प्रतिगमनको खतरा कम बन्दै गएको र अग्रगमन विजयी बन्दै गएको दाहालले बताउनुभयो। अब प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सम्बोधन सम्बन्धी प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान गठबन्धन विकास र समृद्धिका लागि नभएर भागबण्डाका लागि भएको आरोप लगाउनु भएको छ। नेकपा एमाले जिल्ला कमिटी डोटीले दिपायलमा गरेको बृहत आमसभालाई सम्बोधन गर्दै ओलीले गठबन्धनमा आबद्ध दलका नेतालाई देशको विकास, समृद्धि र राष्ट्रियताप्रति चिन्ता र चासो नभएको बताउनुभयो। विभिन्न दलहरूबीच जुन गठबन्धन भएको छ त्यो देशको विकास र समृद्धिका लागि होइन, ती दलका नेतालाई राष्ट्रियताप्रति चिन्ता र चासो छैन, ओलीले भन्नुभयो। केवल जनतालाई झुट्टा आश्वासन दिएर चुनाव जित्नु र पछि भागभण्डा गरेर खानु एउटा मात्र उद्देश्य हो। मङ्सिर 4 पछि नेकपा एमालेको नेतृत्वमा सरकार बन्ने दावी गर्दै ओलीले सुदूरपश्चिम प्रदेशका राष्ट्रिय महत्त्वका योजनाहरू पश्चिम सेती खुटिया दिपायल फास्ट ट्र्याक, सहजपुर बोगटान राजमार्गलाई पूर्णता दिने, लिपुलेक लिम्पिया धुरालाई नक्सामा कायम गरे जस्तै भूमि फिर्ता गर्ने बताउनुभयो। त्यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रेम आलेले डोटीको मात्रै नभएर नेपालीकै बेइज्जत गरेको बताउनुभयो। सम्बोधन गर्ने क्रममा ओलीले आफूले टिकट दिई सही काम गरे तापनि उनले डोटीको मात्र नभई नेपालीकै बेइज्जत गरेको बताउनुभयो। यस ठाउँमा मलाई दुःख लाग्छ, मैले आफैले सही गरेर उम्मेदवारी दिएको व्यक्ति भाषाले सुन्नुहोस्, पुरै डोटी सभ्यता, संस्कृति, भाषा र डोटेलीको बेइज्जत गरेका छन्। प्रेम आलेले डोटीमा एकीकृत समाजवादीबाट प्रतिनिधि सभाका लागि उम्मेदवारी दिनुभएको छ। अर्को प्रसङ्गमा उहाँले नेपाली कंग्रेसले 30 देखि 32 सिट मात्र जित्ने दावी गर्नुभयो। कैलालीको लम्कीमा भएको अर्को चुनावी सभामा उहाँले नेपाली कंग्रेसले 30 देखि 32 सिट मात्र जित्ने दावी गर्नुभयो। ओलीले भन्नुभयो, कंग्रेसले 165 मध्ये 87 ठाउँमा मात्र उम्मेद्वार बनाएकाले 30-32 सिट मात्र जित्छ, उनीहरूलाई बहुमत ल्याउन कठिन छ, बहुमत ल्याउने एमाले नै हो। कंग्रेसले 30-32 सिट मात्र जित्ने बताउनुभएका ओलीले एमाले प्रत्यक्षमा 100 सिट जित्ने दावी गर्नुभएको थियो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीले सत्तारूढ गठबन्धनसँग भावी प्रधानमन्त्री बन्ने मान्छे नै नभएको दावी गर्नुभयो। त्यस्तै उहाँले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालप्रति पनि कटाक्ष गर्नुभएको छ। उहाँले यही चुनावबाट माधव नेपालको पार्टी समाप्त हुने जिकिर गर्नुभएको छ। नेपाली कंग्रेसका युवा नेता प्रदीप पौडेलले काठमाडौँ क्षेत्र नम्बर 5 मा एमालेका उम्मेद्वार ईश्वर पोखरेललाई मतदाताले भोट हाल्नुपर्ने आधार नरहेको आरोप लगाउनु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 5 का उम्मेद्वार समेत रहनुभएका प्रदीप पौडेलले शनिबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै आफ्ना प्रतिस्पर्धी पोखरेलले पटक पटक अवसर पाए पनि काम गर्न नसकेको बताउनुभयो। आदरणीय पिता समानका व्यक्तिलाई म आग्रह गर्न चाहन्छु, तपाईँले अवसर पाउनुभयो, एक पटक होइन पटक पटक, तर तपाईँले केही पनि गर्न सक्नु भएन, पौडेलले भन्नुभयो। त्यसैगरी शक्तिमा हुँदा पनि केही काम नगरेको मात्र होइन, विश्वभर कोरोना महामारीको चपेटा परिरहँदा जनतालाई नै लुटेको आरोप लगाउनुभयो। त्यसैगरी आफूहरूले जनताको जीवनस्तर उकास्ने गरी जनताको बीचमा गरेका बाचाहरू पूरा गर्ने समेत उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। नगरेको मात्र होइन, तपाईँले जनता महामारीमा हुँदा, जनता महामारीमा पर्दा जनतालाई नै लुट्नुभयो, त्यसकारण तपाईँको पालो पुग्यो, अब हामीलाई मौका दिनुहोस्, हामीलाई अवसर दिनुहोस्, हामी ती प्रतिबद्धताहरू पूरा गरेर देखाउनेछौँ। त्यस्तै सो क्षेत्रमा उठेका स्वतन्त्र उम्मेद्वारहरूलाई आफूले युवाहरूको प्रतिनिधित्व गर्ने भएकाले सहयोग गर्न समेत अपिल गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले झापा क्षेत्र नम्बर 3 मा राजतन्त्र र गणतन्त्र बीचको लडाईँ नभएको बताउनु भएको छ। भद्रपुरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले भन्नुभयो, राजतन्त्र र गणतन्त्र साधन हो, साध्य होइन। राजतन्त्र र गणतन्त्र दुई भिन्दा भिन्दै बाटो हो, जसको मुख्य ध्येय जनताको समृद्धिसँग जोडिएको छ। राजतन्त्र र गणतन्त्र दुई भिन्दा भिन्दै व्यवस्था भएको उल्लेख गर्दै उहाँले जनताको शान्ति समृद्धिको चाहनालाई स्थापित गर्न विचार अनुसार आफ्नो मार्ग पहिल्याएर अगाडि बढ्ने बताउनुभयो। कसैलाई एउटा बाटो मनपर्छ, कसैलाई झापा क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार समेत रहनुभएका उहाँले भन्नुभयो, हामीले आफ्नो विचार र आस्था लिएर अगाडि बढेका छौँ। गन्तव्य सबैको एउटै ध्येय हो। विचार चर्चा भए जस्तो यहाँ राजतन्त्र र गणतन्त्र बीचको लडाईँ कदापि होइन। झापा क्षेत्र नम्बर 3 मा एमाले र राप्रपा बीच चुनावी तालमेल जनताको समृद्धिका लागि नै भएको उहाँको भनाइ थियो। आफ्नो चुनावी जित सुनिश्चित भएको उहाँको भनाइ छ। मुलुकमा सुशासन र व्यवस्था परिवर्तनको अपेक्षा राख्ने सबै मतदाताले आफूलाई मतदान गर्नुपर्ने उहाँले बताउनुभयो। अब एउटा अन्तिम राजनीतिक प्रसङ्ग। गृहमन्त्री बालकृष्ण खाँडले आगामी निर्वाचनमा कंग्रेस सहितको 5 दलीय गठबन्धनले प्रतिनिधि सभामा 131 सिट जित्ने सुनिश्चित भइसकेको दावी गर्नुभएको छ। नेपाल दलित संघले शनिबार आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री खाँडले सत्तापक्ष र विपक्ष गठबन्धन गरेर निर्वाचनमा होमिएका बेला प्रारम्भिक प्रक्षेपणका लागि गोप्य तर निकै भरपर्दो माध्यमबाट अध्ययन गरिएको बताउनुभयो। उहाँले 23 क्षेत्रमा पनि प्रतिस्पर्धामा गठबन्धन भएकाले केही मेहनत गरे जितिने जिकिर गर्नुभयो। गृहमन्त्री खाँडले प्रतिस्पर्धी दल एमाले भने 21 निर्वाचन क्षेत्रमा मात्रै अगाडि रहेको दावी गर्नुभयो। गोप्य अध्ययनले 131 क्षेत्रमा गठबन्धनले विजयको माला पहिराउने गरी अगाडि देखिएको छ, तर 23 क्षेत्रमा पनि प्रतिस्पर्धीका रूपमा गठबन्धन देखा परेको छ। उहाँले भन्नुभयो, तर यसैको ठूलो दल एमाले 21 निर्वाचन क्षेत्रमा मात्रै अगाडि देखिएको छ। एमाले अग्रगामी पार्टी भए पनि पक्षगमनको साथ लाग्दा उसलाई घाटा लागेको बताउनुभयो। गृहमन्त्री खाँडले गठबन्धन आगामी 5 वर्षसम्म टिक्ने भन्दै अबको 5 वर्ष विकास के हुन्छ भनेर देखाउने बताउनुभयो। ताप्लेजुङको फुङलिङ नगरपालिका 8 दोखुमा शनिबार टेम्पो पल्टिँदा मावली बाजे र नातिको मृत्यु भएको छ। चालक गम्भीर घाइते भएका छन्। सुकेटार विमानस्थलबाट जहाज मार्फत काठमाडौँ उपचारका लागि हिँडेका पाथिभरा याङबरक गाउँपालिका 1 नाङखोल्याङका 75 वर्षीय धनबहादुर गुरुङ र उनलाई पुर्याउन हिँडेका फुङलिङ नगरपालिका 8 दोखुका 11 वर्षीय इशान गुरुङको घटनास्थलमै मृत्यु भएको प्रहरी नायब उपरीक्षक कैलाश राईले जानकारी दिनुभयो। नाङखोल्याङमै घर भएका टेम्पो चालक गङ्गाराम राईको जिल्ला अस्पताल ताप्लेजुङमा उपचार भइरहेको छ। टेम्पो सडकदेखि झन्डै 200 मिटर तल झरेको स्थानीयले बताएका छन्। स्थानीय अमर विश्वकर्माका अनुसार टेम्पो ढुङ्गामा उछुटिएर खसेको अनुमान गरिएको छ। 002 003 ह 3900 नम्बरको टेम्पो पल्टिएको हो। टेम्पो खसेको देख्न साथ आफूहरू घटनास्थलमा गएर चालकलाई अस्पताल पठाएको, तर बाजे र नातिको घटनास्थलमै मृत्यु भएको पाइएको विश्वकर्माले बताउनुभयो। उच्च अदालत पाटनले सिभिल सहकारी संस्थाका पूर्व अध्यक्ष इच्छाराज तामाङलाई थुनामै राखेर पूर्वपक्ष गर्न आदेश दिएको छ। अदालतले अध्यक्ष तामाङ र केशवलाल श्रेष्ठलाई थुनामै राखेर पूर्वपक्ष गर्न आदेश दिएको हो। तामाङकी श्रीमती सिर्जना शाक्य तामाङलाई भने अदालतले 35 लाख धरौटीमा जेल बाहिर बसेर पूर्वपक्ष गर्न आदेश दिएको छ। उक्त मुद्दामा उच्च अदालतका सरकारी वकिलहरू नारायण रिजाल, दिनेश रेग्मी र उषा गजमेरले तथा बचतकर्ताहरूका निजी अधिवक्ताहरू रमेश बडाल, भोजराज आचार्य, डाक्टर सुरेन्द्र भण्डारी, डाक्टर दिनेश त्रिपाठीले बहस गर्नुभएको थियो। वादी र प्रतिवादीको तर्फबाट भएको 2 दिन लामो बहसपछि अदालतले शुक्रबार सो आदेश दिएको हो। सिर्जनालाई ठगी तथा सङ्गठित अपराध मुद्दामा धरौटीमा जेल बाहिर राखेर पूर्वपक्ष गर्नु भन्ने आदेश दिए पनि उनलाई विशेष अदालतले सम्पत्ति शुद्धिकरण मुद्दामा थुनामा राखेर पूर्वपक्ष गर्नु भनेको हुँदा उनी विशेष अदालतको अन्तिम फैसला नभइन्जेल जेलभित्रै रहने जनाइएको छ। आदेशमा प्रतिवादीको हकमा जिल्ला अदालतको आदेश अनुसार नै गर्नु भनिएको छ। भदौ दोस्रो साता सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पूर्व अध्यक्ष तामाङ सहित उनको परिवार विरुद्ध सम्पत्ति शुद्धिकरणको अभियोगमा मुद्दा दायर गरेको थियो। विभागले सम्पत्ति शुद्धिकरणको मुद्दामा तामाङले सहकारी ठगी गरेर 3 अर्ब 31 करोड रुपियाँ सम्पत्ति हिनामिना गरेको निष्कर्ष निकालेको थियो। त्यस्तै तामाङकी श्रीमती सिर्जना शाक्यले 1 अर्ब 3 करोड रुपियाँ सम्पत्ति हिनामिना गरेको निष्कर्ष निकालेको थियो। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने उम्मेद्वार, प्रतिनिधि र कर्मचारी गरेर 5 जनालाई 50,000 जरिवाना तिराउने निर्णय गरेको छ। आयोगले आचार संहिता उल्लङ्घन गर्ने रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ प्रतिनिधि सभा क्षेत्र नम्बर 1 का उम्मेद्वार पुकार बमसहित 5 जनालाई 5,000देखि 25,000 सम्मका दरले जरिवाना गराउने निर्णय गरेको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता 2079 को उल्लङ्घनबारे प्राप्त उजुरीबारे स्पष्टीकरण सोधी आवश्यक जाँचबुझको क्रम जारी राख आयोगका सहायक प्रवक्ता समेत रहनुभएका उपन्यायाधिवक्ता गुरुराज वाग्ले जानकारी दिनुभयो। उहाँका अनुसार यस क्रममा यही कार्तिक 25 गतेसम्म प्राप्त स्पष्टीकरण सन्तोषजनक नभएकाले विभिन्न उम्मेद्वार, जनप्रतिनिधि र कर्मचारीलाई प्रचलित कानून बमोजिम जरिवाना सहित कारबाही गरिएको छ। निर्वाचन सुरक्षाका लागि नेपाली सेनाले 75,000 सैनिक परिचालन गर्ने भएको छ। मङ्सिर 4 गते हुने निर्वाचन सम्पन्न गर्न महत्त्वपूर्ण जिम्मेवारी पाएको सेनाले विभिन्न चरणमा गरी 75,000 सेना ब्यारेक बाहिर हुने जानकारी दिएको छ। त्यसो त मतपत्र छपाईदेखि नै नेपाली सेना परिचालन भइसकेको छ। प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनका लागि जनक शिक्षा सामग्री केन्द्र सानोठिमी भक्तपुरमा मतपत्र छापिएको थियो। त्यस्तै 7वटा हिमाली जिल्लामा नेपाली सेनाले आफ्नै हेलिकप्टर मार्फत मतपत्र ढुवानी गरेको थियो। जुम्ला, हुम्ला, मुगु, मनाङ, मुस्ताङ, डोल्पा र बाजुरामा नेपाली सेनाको हेलिकप्टर मार्फत मतपत्र ढुवानी गरिएको हो। त्यस्तै निर्वाचनको समयमा हुन सक्ने दुर्घटनालाई लक्षित गरी नेपाली सेनाले 5 स्थानमा हेलिकप्टर तैनात गर्ने भएको छ। इटहरी र सुर्खेतमा हेलिकप्टर तैनात भइसकेको र अन्य स्थानमा पनि निर्वाचनको दिनभन्दा पहिले नै हेलिकप्टर तैनात गरिसक्ने सैनिक प्रवक्ताले जानकारी दिनुभयो। कार्तिक 24 गतेदेखि सुर्खेतमा हेलिकप्टर तैनात रहेको छ। सेनाले काठमाडौँ बाहिर बर्दिवास र पोखरामा पनि निर्वाचन सुरक्षाका लागि हेलिकप्टर तैनात गर्ने भएको छ। सरकारले हरेक मतदान केन्द्रमा बढीमा 30 मिनटभित्रमा पुग्न सक्ने गरी तैनात रहन कार्यदेश दिएको छ। सकेसम्म सम्बन्धित स्थानमा नै रहने गरी व्यवस्था गरिएको र भौगोलिक हिसाबले पुग्न सम्भव नहुने स्थानका लागि हेलिकप्टर तैनात गरिएको हो। ती स्थानमा आवश्यक परे हेलिकप्टर मार्फत थप जनशक्ति पठाउने सेनाको तयारी छ। नेपाली सेनाले केन्द्रदेखि जिल्लासम्म सुरक्षा निर्वाचनका लागि कमान्ड स्थापना गरेको छ। ती कमान्डले निर्वाचन सुरक्षा कक्षको योजना अनुसार काम गर्नेछन्। निर्वाचन सुरक्षाका लागि सेनाले 779 स्थानमा फौज परिचालन गरिसकेको छ। अन्य स्थानमा पनि आवश्यक परे थप गर्ने गरी फोर्स रिजर्भ गरिएको छ। सरकारले चालु आर्थिक वर्ष 2079-80 का लागि धानको न्यूनतम समर्थन मूल्य तोकेको छ। गत कार्तिक 16 को मन्त्रिपरिषद बैठकको निर्णयअनुसार मोटा धानको मूल्य प्रति क्विन्टल 2967 रुपियाँ र मध्यम धानको मूल्य प्रति क्विन्टल 3128 रुपियाँ रहेको छ। कृषि मन्त्रालयको प्रस्ताव र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सहमतिमा तोकिएको उक्त मूल्य गत वर्षको भन्दा प्रति क्विन्टल 226 रुपियाँसम्म धेरै हो। गत वर्ष मोटा धानको मूल्य 2752 रुपियाँ र मध्यम धानको 2902 रुपियाँ तोकिएको थियो। किसानलाई उचित मूल्य उपलब्ध गराउन भन्दै सरकारले हरेक वर्ष धानको समर्थन मूल्य निर्धारण गर्दै आएको छ। तर सरकारको लापरवाहीका कारण किसानको धानमा बिचौलिया र व्यापारीले रजाई गर्दै आएका छन्। समयमै मूल्य निर्धारण नहुनु र मूल्य तोके पनि सरकारी निकायले खरिद नगरिदिँदा किसानको नाममा बिचौलिया र व्यापारीलाई फाइदा पुग्दै आएको छ। सरकारले मूल्य निर्धारण गरेपछि त्यसको कार्यान्वयन गर्ने निकाय खाद्य व्यवस्था तथा व्यापार कम्पनी हो। तर खाद्य कम्पनीले धान खरिद गर्ने सुरसार नै गरेको छैन, जसको प्रत्यक्ष फाइदा व्यापारीलाई पुग्दै आएको छ। सरकारले धानको समर्थन मूल्य तोकेको बारे जानकार राष्ट्रिय कृषक समूह महासंघ नेपालका लुम्बिनी प्रदेश अध्यक्ष सर्वजित विष्टले बिहिबार प्रति क्विन्टल 2400 रुपियाँमा धान बेच्नुभयो। सरकारी मूल्य दिन माग गरे पनि व्यापारीले मानेनन्। एक त सरकारले मूल्य तोक्न ढिलाइ गरिदिन्छ, मूल्य तोकेपछि बेलैमा र सबै किसानको खरिद गरिदिँदैन। सरकारी रेटबारे आवाज उठाउँदा व्यापारीले मान्दैनन्। उहाँले भन्नुभयो, भण्डारण गर्न सक्ने अवस्था हुँदैन, छिट्टै बिक्री गर्नुपर्दा व्यापारीलाई कम मूल्यमै दिनुपर्छ। धेरैजसो किसानको बाध्यता यही नै हो। सरकारले मूल्य तोके पनि केवल व्यापारीका लागि मात्रै भएको छ। उहाँका अनुसार लुम्बिनी प्रदेशभर करिब 50% धान बिक्री भइसकेको छ। किसानले प्रति क्विन्टल 2200 रुपियाँदेखि 2400 रुपियाँमा धमाधम बिक्री गरिरहेका छन्। ठूला व्यापारीले प्रति क्विन्टल 2400 र सानाले प्रति क्विन्टल 2200 रुपियाँमा खरिद गरेका छन्। किसानबाट खरिद गरिएको धान साना व्यापारीले ठूला व्यापारीलाई बिक्री गर्छन्। ठूला व्यापारीले केही धान खाद्य कम्पनीलाई र केही धान मूल्य बढाएर पहाडतिर पठाउँछन्। उहाँले भन्नुभयो, सरकारले मूल्य निर्धारण गरेपछि खाद्य कम्पनीले तुरुन्तै किनिदिए हुन्थ्यो। व्यापारीको प्रभावमा परेर किसानको 15% धान पनि खरिद हुँदैन। महासंघका संस्थापक अध्यक्ष उद्धव अधिकारीले बाली लगाउने समयभन्दा कम्तीमा 3 महिना अगाडि नै धानको मूल्य तोक्नुपर्ने सुझाव दिनुभयो। समर्थन मूल्य सम्बन्धी कार्यविधि अनुसार असारमा रोप्ने धानको समर्थन मूल्य चैतमा तोक्नुपर्छ, तर यहाँ जवाबदेहिता भएन, प्रश्न कसले उठाउने भन्ने छ। अधिकांश किसानले मोटा धान बेचिसके, मध्यम धान काट्दैछन्, तर पनि खाद्य कम्पनीले धान खरिद गर्न ढिलाइ गरिदिन्छ। राज्यले किसानलाई दिएको मूल्य किसानको नाममा व्यापारीलाई गएको छ। गत वर्ष साउनमै धानको मूल्य तोकिएकोमा यस वर्ष धेरै ढिलाइ भएको हो। मुलुकभरकै अवस्था हेर्दा अब थोरै परिणाममा मात्रै धान काट्न बाँकी छ। भण्डारण गरेर राख्न सक्ने किसानले धान मौजदात राखे पनि साना किसानले बिक्री गरिसकेका छन्। किसानलाई राहत दिने नीति हुन्थ्यो भने काट्नु अघि नै मूल्य तोकिनुपर्ने र मूल्य तोकिएपछि तुरुन्तै खाद्य कम्पनीले किन्न थाल्नुपर्ने बताउँछन् सरोकारवालाहरू। समर्थन मूल्य तोक्नुको उद्देश्य प्रोत्साहन र सुनिश्चित बचतको ग्यारेन्टी भए पनि वास्तविकतामा त्यो देखिएको छैन। महासंघका अध्यक्ष नवराज बस्नेतले किसानको लागतको हिसाबले समर्थन मूल्य नै कम भएको बताउनुभयो। मल बिउ लगायत किसानको लागत खर्च बढेको छ। 2 बिघा खेती गर्दा सरदर 50,000 रुपियाँ खर्च हुन्छ, तर उत्पादन 40 देखि 45,000 रुपियाँ बराबरको मात्रै हुन्छ। लागत खर्चको हिसाबले समर्थन मूल्य थोरै हो, उहाँले भन्नुभयो, तर तोकिएकै मूल्य पनि किसानले पाएका छैनन्। अभिनेत्री वर्षा शिवाकोटी यति बेला चुनावको मोडमा हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट काठमाडौँ 2 प्रतिनिधि सभा सदस्यकी उम्मेद्वार सोभिता गौतमको पक्षमा उहाँ खुल्नु भएको छ। शनिबार वर्षाले सोभिताको लागि भोट माग्दै उहाँलाई समर्थन गर्नुभयो। चुनावी घर दैलोमा आउनुभएकी सोभितालाई उहाँले घन्टी उपहार दिनुभएको छ। घन्टी रवि लामिछाने नेतृत्वको दल राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह समेत हो।
ललितपुरको कुपन्डोलमा रहेको खड्की इन्स्टिच्युट अफ इन्डो युरोलोजीले मृगौलाको पत्थरी तथा प्रोस्टेट ग्रन्थीका बिरामीका लागि निशुल्क शल्यक्रिया शिविर आयोजना गर्ने भएको छ। आगामी पुस 14देखि 16 गतेसम्म 3 दिन एकैपटक 40 जना मृगौलाका पत्थरी र प्रोस्टेट ग्रन्थीका विपन्न बिरामीका लागि निशुल्क शिविर आयोजना गर्न लागि इन्स्टिच्युटका प्रबन्ध निर्देशक तथा कन्सल्टेन्ट युरोलोजिस्ट डाक्टर सञ्जय खड्कीले जानकारी दिनुभयो। आरुसा लाइफ स्टाइल अस्पताल र रेड क्रिसेन्ट सोसाइटी अफ कुवेतसँगको सहकार्यमा मृगौलाको पत्थरी तथा प्रोस्टेट ग्रन्थीका बिरामीका लागि निशुल्क शल्यक्रिया शिविर आयोजना गर्न लागि डाक्टर खड्कीले बताउनुभयो। खड्की इन्स्टिच्युटले विपन्न बिरामीका लागि सधैँ एक कदम अगाडि रहेर सेवा दिने प्रतिबद्धता जनाउनुभयो। उहाँले कसैले पनि उपचार सेवा नपाएर ज्यान गुमाउन नपरोस् भनेर आर्थिक अवस्था कमजोर भएका बिरामीकै लागि दोस्रो पटक निशुल्क शल्यक्रिया शिविर आयोजना गर्न लागेको बताउनुभयो। डाक्टर खड्कीले शिविरमा आउने बिरामीको शल्यक्रिया मात्र नभई उनीहरूलाई लाग्ने औषधि तथा बेड चार्ज समेत निशुल्क गर्ने जानकारी दिनुभयो। शिविरबाट 40 जना विपन्न वर्गका बिरामीले निशुल्क शल्यक्रिया सेवा पाउनेछन्। खड्की इन्स्टिच्युटले यसअघि पनि विपन्न वर्गका बिरामीका लागि निशुल्क शल्यक्रिया गर्दै आएको छ भने आफ्नो स्थापना कालदेखि हरेक महिना 4 जना विपन्न बिरामीको अत्यन्त कम शुल्कमा शल्यक्रिया गर्दै आएको छ। अब एउटा फिल्मी प्रसङ्ग। कार्तिक 11 गतेदेखि प्रदर्शनमा आएको नेपाली फिल्म महापुरुष तेस्रो हप्तामा प्रदर्शन भइरहेको छ। 2 हप्तामा 7 करोडभन्दा बढी कमाई गरेको फिल्ममा तेस्रो हप्तामा पनि दर्शकको चाप उच्च रहेको छ। लगातार 2 हप्ता हलमा सर्वाधिक सोका साथ प्रदर्शन भएको महापुरुषको सो तेस्रो हप्तामा भने भारी मात्रामा कटौती भएको छ। शुक्रबारदेखि प्रदर्शनमा आएका Hollywood film Black Panther, Bollywood film उचाइका कारण महापुरुषको सोमा कटौती भएको हो। सो कम भए पनि महापुरुषका अधिकांश सो तेस्रो हप्तामा पनि हाउसफुल रहेका छन्। त्यस्तै फिल्मको विदेश राइटको माग पनि बढ्दै गएको छ। अमेरिका, अस्ट्रेलिया लगायतका देशमा सफलताका साथ प्रदर्शन भएको फिल्मको right Norway, Portugal, Denmark, Spain, Germany, Cyprus, Belgium, Poland लगायतका युरोपेली देशमा पनि बिक्री भइसकेको छ। यी देशमा फिल्मको प्रदर्शन मिति भने छिट्टै सार्वजनिक गर्ने निर्माण टोलीले जनाएको छ। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले रूपन्देहीको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान गर्ने भएको छ। डिसेम्बरको अन्तिमसम्म भैरवाबाट अन्तर्राष्ट्रिय उडानको तयारी भइरहेको नेपाल एयरलाइन्सका प्रवक्ता अर्चना खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार उक्त प्रयोजनका लागि निगमका वाणिज्य निर्देशक जनकराज कालाखेतीको संयोजकत्वमा गठित समितिले उडान सञ्चालनबारे अध्ययन गरिरहेको छ। अध्ययन प्रतिवेदन बुझाएपछि निगमको बोर्ड बैठकबाट निर्णय गरी डिसेम्बरभित्रै व्यावसायिक उडान सञ्चालनको योजना अनुसार सरोकारवालासँग परामर्श भइरहेको खड्काले बताउनुभयो। उहाँले भन्नुभयो, डिसेम्बरको अन्तसम्ममा उडान गर्ने भनेर तयारी हुँदैछ। कुन कुन गन्तव्यमा उडान गर्ने बारे समितिको प्रतिवेदन पश्चात बोर्डले निर्णय गर्नेछ। हाल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट कुवेतको जजिरा एयरलाइन्सले सातामा 3वटा उडान गरिरहेको छ। नेपाल एयरलाइन्सले भारतका 3 सहित 8 देशका 10 गन्तव्यमा अन्तर्राष्ट्रिय उडान गर्दै आएको छ। एयरलाइन्ससँग अन्तर्राष्ट्रिय उडानका लागि 2 थान वाइड बडी A330 र 2 थान न्यारो बडी A320 जहाज रहेका छन्। अब एउटा खेल प्रसङ्ग। डिफेन्डिङ च्याम्पियन त्रिभुवन आर्मी क्लबलाई 4 विकेटले हराउँदै एपीएफले प्रधानमन्त्री कपको उपाधि जितेको छ। सन् 2018 को फाइनलमा पनि आर्मीलाई हराएको एपीएफको यो दोस्रो उपाधि हो। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा भएको फाइनलमा जितका लागि पाएको 180 रनको सामान्य लक्ष्य एपीएफले 38.3 ओभरमा 6 विकेट गुमाएर भेट्टायो। एपीएफलाई जिताउन भुवन कार्कीले 55 तथा सुमित महर्जनले 34 रन बनाएका थिए। 4 चौका र 1 छक्का प्रहार गर्दै 55 रन बनाएका भुवन विजयी रन लिने क्रममा रन आउट भएका थिए। आर्मीका जितेन्द्र मुखियाले 2 तथा सोमपाल कामी, विक्रम सोम र सुसन भारीले समान 1-1 विकेट लिए। यसअघि विवादका कारण ढिलो गरी सुरु भएकाले 40 ओभरमा झारिएको खेलमा पहिला ब्याटिङ गरेको आर्मीले 39 ओभरमा अल आउट हुँदै 179 रन बनाएको थियो। आर्मीका रोहित पौडेलले 49 रन बनाए। टिमको स्कोर 132 रन भएको अवस्थामा रोहित नवौं विकेटका रूपमा आउट भएका थिए। त्यसपछि अन्तिम विकेटका लागि सुसन भारी र जितेन्द्र मुखियाले 48 रनको महत्त्वपूर्ण साझेदारी गरेर आर्मीलाई सम्मानजनक स्थितिमा पुर्याएका थिए। एपीएफका अमर रौतेल र मौसम ढकालले समान 3 तथा किशोरी महतोले 2 विकेट लिए। विजेता एपीएफले 10 लाख रुपियाँ नगद पुरस्कार पाएको छ भने उपविजेता आर्मीले 5 लाख रुपियाँमा चित्त बुझाएको छ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। क्रिप्टोकरेन्सी एक्सचेन्ज लेनदेन कम्पनी एएफटीएक्सले अमेरिकामा टाट पल्टिएको निवेदन दायर गरेको छ। कम्पनीले अदालतसँग सुरक्षा माग्दै आफूहरूले ग्राहकको पैसा फिर्ता गर्ने उपाय खोजिरहेको बताएको छ। यो घोषणासँगै एएफटीएक्सका प्रमुख कार्यकारी अधिकृतले शुक्रबार आफ्नो पदबाट राजीनामा दिएका छन्। 30 वर्षीय उनले आफूले कम्पनीको स्थितिको कारण राजीनामा दिएको बताएका छन्। एक हप्ताको अन्तरमा एएफटीएक्सको साम्राज्यको पतन भएपछि केही समयदेखि सङ्कटमा गुज्रिरहेको क्रिप्टो बजारको विश्वास धर्मराएको छ। यसअघि किङ अफ क्रिप्टो, क्रिप्टोको राजा भनिने सयामले ट्विटरमा लेखेका छन्, अहिलेको स्थितिका लागि म फेरि एकपटक माफी चाहन्छु। आशा छ परिस्थिति राम्रो हुँदै जानेछ। आशा छ कि हामीले प्रक्रियामा पारदर्शिता र विश्वास ल्याउन सक्छौँ। जस्तो अवस्था आयो त्यसमा म आश्चर्यचकित छु। कम्पनीको पतन हुनुअघि स्याम क्रिप्टो बजारका हस्ती मानिन्थे। 15 अर्ब डलर नजिकको सम्पत्ति पुगेका सयामको तुलना दिग्गज लगानीकर्ता वारेन बफेटसित हुन थालेको थियो। स्यामको स्वामित्वमा रहेका अन्य व्यवसायमा वित्तीय समस्या आएको हल्लापछि एकैपटक ठूलो सङ्ख्यामा ग्राहकले एफटीएक्सबाट पैसा निकाल्ने प्रयास गर्दा यस्तो स्थिति आएको बताइन्छ। डिजिटल टोकनहरू किनबेचमा प्रयोग हुने एफटीएक्सको नगदको सङ्कट उत्पन्नलाई समाधान गर्न स्यामले प्रयास गरे पनि उनी सफल हुन सकेनन्। यसका कारण लाखौं ग्राहकको पैसा एफटीएक्समा फसेको छ, जुन उनीहरू अहिले निकाल्न सकेका छैनन्। टाट पल्टिएको निवेदन दिएपछि कम्पनीले अदालतको निगरानीमा काम गर्नेछ र त्यस अन्तरालमा कम्पनीले ऋण पुनर्संरचना गर्न सक्छ। मङ्सिर 4 अर्थात् विश्वकप सुरु हुने दिन, तर नेपाली दर्शकले अझै पनि विश्वकपको प्रत्यक्ष प्रसारण टेलिभिजनमा हेर्न नपाउने हो कि भन्ने आशंका बढ्दै गइरहेको छ। विश्वकप फुटबलको मिति नजिकै गर्दा नेपाली दर्शकलाई भने विश्वकप कसरी हेर्ने भन्ने समस्या देखिने सम्भावना बढेको छ। आगामी 4 मङ्सिरबाट सुरु हुने 2022 को फिफा विश्वकप फुटबल प्रतियोगिता सुरु हुँदै गर्दा नेपालमा प्रसारण अधिकारका बारेमा सर्वोच्चमा मुद्दा परेसँगै विश्वकपको लाइभ प्रसारणमा बाधा आउने जोखिम देखिएको छ। नेपालमा विश्वकपको प्रसारणका लागि यो पटक मिडिया हबले दक्षिण एसियाली प्रसारण अधिकार पाएको भायमक 18बाट एक्सक्लुसिभ अधिकार खरिद गरेको थियो। तर उसले विश्वकपको लाइभ प्रसारणका लागि अतिरिक्त शुल्क उठाउने निर्णय गरेसँगै पक्ष र विपक्षमा बहस सुरु भएको थियो। जुन बहस अदालतमा पुगेपछि अब विश्वकप के हुने भन्ने अन्यलता अदालतको फैसलामा निर्भर भएको छ। मिडिया हबले विश्वकप नेपालमा देखाउनका लागि 45 करोड बढी लागत लाग्ने र विज्ञापनबाट मात्र उठाउन नसकिने भन्दै हरेक सेटअप बक्स मार्फत 500 उठाउने सार्वजनिक सूचना गरेसँगै सर्वोच्च अदालतमा मुद्दा परेको थियो। भायमक 18सँग प्रसारण अधिकार खरिद गरेपछि नेपालमा मिडिया हब बाहेक अन्य तरिकाले विश्वकप प्रसारण अब हुन सक्दैन। त्यसैले यसको सम्पूर्ण अधिकार मिडिया हबसँग नै रहनेछ। यदि अदालतले शुल्क नलिई प्रसारण गर्ने फैसला गरेको खण्डमा र मिडिया हबले नदेखाउने निर्णय गरेको खण्डमा नेपाली दर्शकले यो पटकलाई विश्वकप गुमाउने खतरा बढी छ। मिडिया हबले दक्षिण एसियाका लागि प्रसारण अधिकार पाएको भायमक 18बाट खरिद गरेको र उसलाई 25 करोड भुक्तानी गरिसकेको भन्दै आफ्नो लगानी नउठ्ने अवस्था आएमा आफूहरू बाध्य भएर प्रसारण रोक्ने अवस्थामा पुग्नुपर्ने मिडिया हबका कार्यकारी निर्देशक सोम धितालले दावी गर्नुभएको छ। 9 महिनाको लडाईँपछि गत हप्ता युक्रेनी र रुसी अधिकारीहरू दुवैले वार्तामा पुनः संलग्न हुन स्पष्ट इच्छा प्रकट गरे। अझ वार्ता हुन नसक्नुमा दुवैले अर्को पक्षलाई दोष दिएर आफूहरू वार्ताका लागि पहिलेदेखि नै तयार रहेको बताए। तर यी सार्वजनिक बयानबाजीका बावजुद विज्ञहरूले अर्थपूर्ण वार्ताको सम्भावना टाढा रहेको बताएका छन्। युक्रेनले खेरसान क्षेत्रमा महत्त्वपूर्ण जित हासिल गरेकाले ऊ वार्ताको टेबलमा बस्नुअघि थप लाभहरू हासिल गर्न खोज्ने विश्लेषकले बताएका छन्। रुस जाडोसम्म युद्ध लम्बाएर युक्रेनमा पश्चिमी मित्र राष्ट्रमा जनआक्रोश बढाउने र तिनको किबलाई सघाउने सङ्कल्पलाई कमजोर बनाउने आशामा रहेको विश्लेषण गरिँदैछ। युद्धरत पक्षधर फर्किँदा नै फाइदा देख्दैछन्। युक्रेनी सेना खेरसानमा पाएको सफलतालाई थप गति दिन खोज्नेछ। उनीहरू यस प्रगतिलाई भावी वार्ताका शर्तहरूमा आफ्नो हात माथि पार्न प्रयोग गर्ने सोचमा छन्, युक्रेनका लागि अमेरिकी पूर्व राजदूत विलियम टेलरले भनेका छन्। शुक्रबार रुसी सेनाले औपचारिक रूपमा दक्षिणको रणनीतिक सहर खेरसानबाट सेना फिर्ता गरेको छ। उसले आफ्ना सेनाहरू निपर नदीको पूर्वी भागमा लगेको छ। यो रुसका लागि युद्ध सुरु भएपछिको सबैभन्दा ठूलो सैन्य झड्का हो। आगामी दिनमा खेरसन क्षेत्रको स्थितिले वार्ता कति चाँडो सम्पन्न हुन्छ भनेर निर्धारण गर्न सकिने एक विश्लेषकले बताएका छन्। खेरसान रुसका लागि निकै महत्त्वपूर्ण रहँदै आएको छ। क्राइमिया प्रायद्वीपलाई युक्रेनसँग जोड्ने सानो भूमि पुल यही प्रदेशमा छ, जसलाई रुसी सेनाले सैन्य तथा अन्य सामग्री आपूर्ति गर्न प्रयोग गर्ने भूमि करिडोरका रूपमा प्रयोग गरिरहेको छ। अहिले वार्ताको समस्या यो छ कि रुसतर्फबाट कुनै गम्भीर प्रस्ताव आएको छैन। सन् 1998देखि 2000सम्म युक्रेनका लागि अमेरिकी राजदूतका रूपमा काम गरेका पिफरले भने स्पष्ट माग नराखिए पनि रुसी माग पहिलेभन्दा बढेको छ, तर जमिनमा भने उनीहरूले ठूलो क्षति बेहोरिरहेका छन्। रुसले सेप्टेम्बर महिनामा 4 युक्रेनी प्रदेशहरूमा जन्म सङ्ग्रह गराएर आफ्नो देशमा विलय गराएका थिए। बाँकी विश्वले आलोचना गरेको सो जन्म सङ्ग्रहले हाल युक्रेनी सेनाले कब्जा गरेको खेरसान पनि रुसमा विलय गराएको थियो। लुहान्स्क, दोनेत्स्क, जापोरिजिया र खेरसान लगायतका ती प्रदेश रुसमा विलय गरेपछि जेलेन्स्कीले पुटिनसँग कुनै वार्ता नगर्ने एक अध्यादेशमा हस्ताक्षर गरेका थिए। हामी रुससँग वार्ताका लागि तयार छौँ, तर त्यो अहिलेको राष्ट्रपति पुटिनसँग हुँदैन, अर्को राष्ट्रपतिसँग हुनेछ, जेलेन्स्कीले अध्यादेशमा हस्ताक्षर गर्दै अक्टोबर 4मा भनेका थिए।
अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले तपाईले धेरै चिन्ता लिनुहुन्छ भने तपाईमा विभिन्न खालका समस्याहरू आउन सक्छन्। उखानै छ, चिन्ताले चितामा पुर्याउँछ। यद्यपि चिन्ता आफैमा रोग होइन, तर यसले थुप्रै शारीरिक तथा मानसिक रोगलाई जन्म दिने भएकाले मानव स्वास्थ्यका लागि यो घातक मानिन्छ। सबैभन्दा पहिले यसले डिप्रेसन निम्त्याउँछ। चिन्ता वा तनाव कम गर्न अथवा व्यवस्थापन गर्न सकिएन भने यसले डिप्रेसन र साथै अन्य कडा खालका मानसिक रोग निम्त्याउँछ। त्यस्तै चिन्ता र तनाव लिने व्यक्तिमा उच्च रक्तचाप, मधुमेह जस्ता रोग लाग्ने जोखिम बढिरहेको विभिन्न अनुसन्धानले देखाएका छन्। त्यस्तै तनाव र चिन्ताका कारण शरीरभित्र उत्पन्न हुने रसायनले यौन उत्तेजना जगाउने रसायनलाई निस्तेज गरिदिन्छ, जसले गर्दा व्यक्ति यौनप्रति कम इच्छुक हुँदै जान्छ। चिन्ता लिने व्यक्तिको शरीरमा सेक्स हर्मोन कम मात्रामा हुन्छ। त्यस्तै कपाल झर्ने समस्या सुरु हुन्छ। चिन्ता लिँदा शरीरमा कोर्टिसोल नाम गरेको हर्मोन उत्सर्जन हुन्छ, जसले कपालका जरालाई कमजोर गरिदिन्छ र कपाल झर्न थाल्छ। त्यस्तै चिन्ता बढी लिने व्यक्तिमा दाँत खिइने, गिजामा समस्या उत्पन्न हुने देखिएको छ। त्यस्तै चिन्ता लिँदा मुटुका मांसपेशी कमजोर हुन्छन्। मुटुको धड्कन बढाउने र नसा सङ्कुचित गरेर रक्त सञ्चारमा बाधा उत्पन्न गराउँछ। यस्ता व्यक्तिलाई हृदयघात हुने जोखिम बढी हुन्छ। त्यस्तै सधैँ चिन्तामा रहने व्यक्तिको शरीरमा नयाँ कोशिकाको विकास ढिलो हुन्छ, जसले गर्दा व्यक्ति चाँडै बुढो देखिन्छ। छालामा चाउरी पर्ने, मांसपेशी कमजोर हुने, आँखा कमजोर हुने जस्ता बुढ्यौलीका सङ्केत चाँडै देखा पर्छन्। त्यस्तै चिन्ता लिइरहने व्यक्तिको शरीरमा रोग प्रतिरोधी क्षमता घट्न जान्छ, जसले गर्दा यस्ता व्यक्तिलाई रुगाखोकी, ज्वरो जस्ता रोग लागिरहन्छ। त्यस्तै चिन्ता लिनाले मानिसको जिनमै बदलाव आउँछ। शरीरमा कति बोसो लाग्ने, रोग प्रतिरोधी क्षमता कस्तो हुने, बुढ्यौली कहिले सुरु हुने, क्यान्सर लाग्ने कि नलाग्ने भन्ने कुरा जिनले धेरै हदसम्म निर्धारण गर्ने गर्छ। चिन्ता लिने व्यक्तिको जिन यी स्वास्थ्य समस्या निम्त्याउने किसिमले मोडिफाइड हुँदै जान्छ। त्यस्तै यसले दिमागमा पनि असर गर्छ। चिन्ताले दिमागमा रहने हिप्पोक्यामस भन्ने भाग ड्यामेज गरिदिन्छ। परिणामत व्यक्तिको स्मरण शक्ति घट्छ। त्यस्तै चिन्ता लिँदा बोसो र चिनीयुक्त खानाप्रति आसक्ति बढ्न जान्छ, जसले शरीरमा विकार निरन्तर सञ्चित गर्दै लान्छ र रोगको घर बन्न पुग्छ। चिन्ता र तनाव लिइरहने व्यक्तिको हड्डीमा खनिजको मात्रा घट्न जान्छ। निरन्तर चिन्ता लिने व्यक्ति जिउ दुख्ने समस्याबाट आक्रान्त हुँदै जान्छन्। चिन्ता कसलाई हुँदैन, तनाव कसलाई हुँदैन, तर त्यसको पनि केही हदसम्म व्यवस्थापन गर्न सकिन्छ। भोलिको अङ्कमा हामीले चिन्ता र तनाव व्यवस्थापन कसरी गर्ने यो सम्बन्धी जानकारी लिएर आउनेछौँ। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकन क्लिक गर्नुभयो भने हाम्रो समाचार सामग्री नछुटाइकन हेर्न सक्नुहुन्छ। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री कस्तो लाग्यो, कृपया तपाईँको प्रतिक्रिया तलको कमेन्ट बक्समा लेखिदिनु होला र तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।